हेलो, हाई, नमस्ते, स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज चाहिँ म आएको छु तपाईहरुको माझमा फेरि एउटा सुकुटी र आलुको रेसिपी लिएर आएको छु। पक्कै पनि मेरो भिडियोलाई तपाईहरुले मन पराउनुहुन्छ होला भन्ने आशा लिँदै अब म चाहिँ सुकुटी र आलुको यो रेसिपी चाहिँ तपाईहरुको माझमा बनाउन जाँदैछु है त। अब हेर्नुहोस् है त कसरी बनाउनु पर्छ सुकुटी र आलु।
सुकुटी र आलु अनि त्यहाँदेखि प्याज, टमाटर सानो सानो दुईटा टमाटर अनि सानो दुईटा प्याज, अनि मैले चाहिँ अदुवा लसुन चाहिँ कुटेर रेडी पारिसकेको छु। अनि अब म यो आलु चाहिँ मैले काटिसकेँ साथीहरू। अनि आलु पनि सानो दुईटा मात्रै काटेँ। अनि यो सुकुटी चाहिँ अब म काट्छु है त।
साथीहरू, यो सुकुटीलाई चाहिँ पकाउनुभन्दा अगाडि चाहिँ 10-15 मिनट अगाडि भिजाइराख्नुपर्छ, त्यहाँदेखि चाहिँ काट्दाखेरि नरम हुन्छ।
अब मैले चाहिँ यो सुकुटीलाई चाहिँ यो प्रेसर कुकरमा हालेँ। म यो टमाटर र सुकुटी चाहिँ सँगै बोइल गर्नेछु, किनभने सुकुटी चाहिँ एकदमै साह्रो रहेछ, त्यही कारण मैले यो प्रेसर कुकरमा बोइल गर्छु। एकचोटि प्रेसर कुकरमा 3-4 सिटी लगाएपछि अनि त्यहाँदेखि चाहिँ अनि म बल्ल फ्राई गर्छु।
अब म यसमा अलिकता तेल हालिदिन्छु, अलिकता नुन पनि हालिदिन्छु अनि बोइल गर्ने। योलाई चाहिँ मजाले पाक्ने गरेर बोइल गर्ने अनि पछि फ्राई गर्ने, आलुसँग फ्राई गर्ने। त्यहाँदेखि चाहिँ सुकुटी चाहिँ 3 सिटी भयो। अब चाहिँ हेरौँ है त कस्तो भएको छ। ल, टमाटर पनि अब फ्यात्त भएको छ, हेर्नुहोस् टमाटर पनि राम्रोसित पाकेको छ। ए सुकुटी पनि मजाले पाकेको छ। सुकुटी हेरौँ है त, मजाले पाकेको छ हेर्नुहोस् त, कस्तो तातो। अब यो हामी फ्राई गरौँ है त। अलिकति तेल हालिदिउँ, किनभने अघि नै हालेको छ अलिकता। लु, अब तेल पनि तातिसकेको छ, प्याजलाई हालिदिउँ। मैले प्याजलाई हालिसकेँ। अब म हाल्छु यो अदुवा लसुनलाई। अदुवा लसुन चाहिँ पिनेर हालेकै राम्रो हुन्छ। हल्का चलाइदिन्छु अब यसलाई, धेरै डोर्न नलाउने, यसलाई अलिकता मात्रै खैरो गर्ने अनि मात्रै, अनि धेरै त्यहाँदेखि चाहिँ टेस्टी हुन्छ। धेरै डोर्यो भने चाहिँ त्यति मिठो हुँदैन। अब यसमा म अलिकता बेसार हालिदिन्छु, धेरै हाल्दिनँ। अब चाहिँ सुकुटी हालिदिउँ है त। सुकुटीको पानी चाहिँ अहिले नहाल्ने, अहिले चाहिँ सुकुटी मात्रै छानेर हालिदिने। अब यो पानीलाई चाहिँ राखिदिने। अब अलिकता नुन लगाइदिने यसमा, अघि पनि नुन हालेको छ, फेरि पनि अहिले अलिकता हालिदिने। अब चाहिँ छोपेर पकाउने, त्यो पानी नसुकिन्जेलसम्म सानो आँचमा छोपेर पकाउने। अब लु, अब चाहिँ झोल पनि सुकिएछ, सुकिएछ भन्दा पनि अलिअलि रहेछ। अब चाहिँ म आलु हालिदिन्छु है त। अब चाहिँ आलु हाल्नुपर्छ यसमा। अब
यसलाई चाहिँ मजाले मिक्स गर्ने, मजाले मिक्स गरेर छोपिदिने एकछिन। ल अब चाहिँ आलु हालेर पनि 3 मिनट जति भयो, यस्तो हुँदैछ। अब मजाले पाकिसकेको छ, हेर्नुहोस् त। अब आलु हालेर 3 मिनट जति भइसक्यो, अलिअलि पानी छ, एकछिन यसलाई उभानो हुनु दिने, मजाले पाक्नु दिने, बाफमै पाक्नु दिने यसलाई। ल अब चाहिँ हेरौँ है त हाम्रो तरकारी कस्तो भयो। वाउ, कस्तो मजाको लपक्क भएको छ। आलु पनि 50% पाकिसकेको छ। अब चाहिँ यो झोललाई हालिदिउँ है त। यो अघि सुकुटी पकाएको झोल हो। अब चाहिँ हाई हिटमा बनाउने, अलिकति यो पखालेर पनि हालिदिन्छु म। अब यति पानीमा चाहिँ पाक्न दिउँ है त। अब हेरौँ फेरि तरकारीले चाहिँ जति छोप्दै पकाउँदै छोप्दै पकाउँदै एकचोटि चलाउँदै फेरि छोप्दै पकाउँदै गर्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ तरकारी एकदमै मिठो हुन्छ। मैले यसमा मसला केही पनि हालेको छैन, अदुवा लसुन र प्याज अनि टमाटर मात्रै हो। तपाईँहरूले यसरी नै सादा गरेर नै मजाले पकाएर खान सक्नुहुन्छ। अलिकति पानी हालिदिउँ। अब यो पानी मजाले उम्लिनु दिने, मजाले पाक्नु दिने। अब चाहिँ लगभग हाम्रो सुकुटी र आलुको तरकारी चाहिँ रेडी हुन आँटिसकेको छ। आशा छ मेरो भिडियोलाई राम्रो लाग्छ होला भन्ने, र अनि मेरो भिडियो हेर्नु भएर राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नभुल्नुहोला। फेरि फेरि म भिडियोहरू लिएर आउने नै छु। अनि यो हरियो प्याज चाहिँ मेरो यहाँ कौसीमै गमलामा उमारेको हो। आफूलाई चाहिने जति चाहिँ गमलामा हरियोहरू चाहिँ यस्तो हरियो प्याजहरू चाहिँ गमलामै उमार्न सक्नुहुन्छ समरमा। तपाईँहरू पनि यसरी उमार्नुहोस्। गमलामा एक दुईवटा प्याजको पोटी हालेर चाहिँ उमार्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब चाहिँ झोल यतिको भएको छ। अझै म यो झोललाई अलिकति सुकाउँछु। हेर्नुहोस् त, खाउँ खाउँ लाग्दो भएको छ। तपाईँहरूले पनि पक्कै यसरी नै बनाएर खानुहुन्छ होला, मैले जस्तै गरेर। आलु चाहिँ अलिकता म थिचिदिन्छु यसको चाहिँ, किनभने अलिकता ग्रेभी बाक्लो भयो भने चाहिँ मिठो लाग्छ। आलु अलिकता कुनै कुनै आलु चाहिँ म थिचिदिन्छु। लु हेर्नुहोस् त, पनि कस्तो भयो हेरौँ। एकदमै टक्क भएको छ, नुन थप्नु पनि पर्दैन रहेछ। यसमा चाहिँ अलिकति पानी धेरै हालेर यो मात्रै खाँदा पनि हुन्छ र अनि अब यो पानी यतिको राखेर चाहिँ दालसँग खाँदा पनि हुन्छ। अब म यो हरियो प्याजलाई हालिदिन्छु है त। वाउ, कस्तो राम्रो भएको छ हेर्नुहोस्। अब ग्यासलाई अफ गरिदिन्छु म। यो तरकारी चाहिँ पहेँलो भएको कारण म यसमा चाहिँ यो तरकारी चाहिँ सेतो प्लेटमा सर्भ गर्छु है त। अब म माथिबाट अलिकता गार्निस गरिदिन्छु यो हरियो प्याजलाई। अघि पनि गरेको छु, फेरि माथिबाट राम्रो देखोस् भनेर है। यो चाहिँ हेर्दै खाउँ खाउँ लाग्नु भयो।
पक्कै पनि तपाईँहरूले पनि यो मन पराउनुहुन्छ होला। पक्कै पनि तपाईँहरूले यो मेरो आलु र सुकुटीको तरकारी चाहिँ मन पराउनुहुन्छ होला। अनि तपाईँहरू पनि यसरी नै बनाएर खानुहोस् है त। म नजिकबाट पनि देखाउने छु। कम्ती झोलमा हेर्नुहोस् त, यो चाहिँ रोटीहरूसँग पनि एकदम राम्रो हुन्छ। यतिको झोल हालेपछि रोटीसँग पनि खानु मिल्छ र अनि दाल तरकारी गरेर खानु पनि मिल्छ। योभन्दा अलिकता झोल बेसी हालेर चाहिँ विदाउट दाल अनि भातसँग खानु सक्नुहुन्छ र यो चाहिँ रोटीसँग पनि मिल्छ। यसरी खानु चाहिँ यसरी यतिको झोल हालेर बनायो भने चाहिँ रोटीसँग पनि एकदमै मिठो हुन्छ साथीहरू। र तपाईँहरू पनि ट्राई गर्नुहोस् अनि कस्तो हुँदो रहेछ, मिठो हुन्छ कि हुँदैन तपाईँहरू पनि टेस्ट गर्नुहोस्। र मेरो भिडियो हेर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद र मेरो भिडियो मन पराइदिनु भएकोमा। अझै पनि मेरो भिडियोलाई यसरी नै हेरिदिनुहोस्। धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँ है त। आजको लागि बिदा, बाई।